समादरणीय दर्शकवृन्द तथा श्रोताहरू, आज एउटा छुट्टै समाज, एउटा सुन्दर समाज र सो समाजले अगाडि बढाएको आध्यात्मिक यात्राको बाटोको सानो श्रव्य दृश्य प्रस्तुत गरिएको छ। पोखरा महानगरपालिकाको मध्य भागमा रहेको सनातन बस्ती, जसलाई हिमालयन हाइल्यान्ड भनेर चिनिन्छ, र यो सुन्दर बस्ती उत्तरतर्फ हिमालहरूको दृश्य अवलोकन हुने ताल तलैया र हरिया पहाडहरूले भरिभराउ भएको एउटा सामाजिक बस्ती, एउटा आध्यात्मिक बस्ती हो हिमालयन हाइल्यान्ड। सो स्थानमा रहेको योगा ध्यान समूह राष्ट्रिय अन्तर्राष्ट्रिय आध्यात्मिक सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गर्दै एउटा सामाजिक र आध्यात्मिक बाटो तय गरेको छ। यसै सन्दर्भमा यो देवभूमिमा प्रकट हुनुभएका गुरु गोरखनाथलाई मूल गुरु मान्दै नाथ पूजन गर्दै आफ्नो योग साधनाको बाटो अगाडि बढाएको छ। यसै सन्दर्भमा यहाँका व्यक्तित्वहरू सामूहिक सहभोज गर्ने, सामूहिक साधना गर्ने, सामूहिक योग अभ्यास गर्ने, सामूहिक रमाउने र आनन्दको बाटो हिँड्ने एउटा शिक्षित सुसम्पन्न समाज हो हिमालयन हाइल्यान्ड।
हामीले पूर्वीय दर्शनका अनुयायी कौल सनातनी।
यसै स्थानका व्यक्तित्वहरू आफ्नो नित्य कर्मको लागि बिहानै 4 बजे उठ्नुहुन्छ र आफ्नो योग साधनामा तल्लीन रहनुहुन्छ।
कौल सनातनी भनेको के हो त? हामी कौल हो। कौल भनेको के भनिन्छ त भन्दा धर्म सनातन। हिजो पुर्खा अनादिकालदेखि हामीले जुन एउटा कर्म गर्दै आयौँ, त्यही कर्मलाई निरन्तरता दिँदै यो पिँढीसम्म उक्लेका थियौँ।
त्यस पछाडिका समयहरू आफ्नो व्यक्तिगत दिनचर्यामा बित्छन् भने दैनिक रूपमा यसरी अगाडि बढेको समाज आफ्नो साधनाको योजना अनुसार गोरखनाथ धाममा सामूहिक हवन गर्नको लागि पुगेको छ।
तर यो पिँढीमा गइसकेपछि योभन्दा अबको पिँढीमा हामीहरू एउटा 5 मात्रै तपाईँहरू हामी गएपछि युवाहरूले यो संस्कार पाउने छैन। किनभनेदेखि हाम्रो भाग्य अथवा दुर्भाग्य दुईटै चिज छ।
यसै सन्दर्भमा पीठाधीश योगी बलभद्र नाथजी महाराज।
दुर्भाग्य मैले भने भाग्य हामीसँग कस्तुरी आफैसँग छ, दुर्भाग्य हामी अन्त खोज्नुपर्ने अवस्था चाहिँ अहिले किन पायो त भन्दा विगतले नै यसलाई भित्र्याएको थियो। जस्तै कि हाम्रो पूर्वीय दर्शनले नार्यास्तु यत्र पूज्यन्ते रमन्ते तत्र दैवतम, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा र यो जन्मिएको भूमि स्वर्गभन्दा पनि महत्त्वपूर्ण भूमि हो। यो किन यसरी त भन्दाखेरि आमाले हामीलाई जसरी जन्म दिनुभयो मातृ समूहले, त्यो मातृ समूहलाई पनि जन्म दिने तत्त्व भनेको के हो त? भूमि हो। त्यो भूमिको अन्न खाएर नै तपाईँहरूले छोराछोरी जन्माउने शक्ति प्राप्त गर्नुभयो। र यसै भएर दुईटा चिज चाहिँ एउटा महत्त्वपूर्ण चिज यस्तो हो, जननी जन्मभूमिश्च। स्वर्ग भनेको सुख, नर्क भनेको दुःख। जब हामीले त्यो बाटो भुलिसकेपछि खोज्न त स्वर्ग हिँडेका छौँ, अन्ततोगत्वा दुःखमा पुग्छौँ। त्यो हाम्रो पूर्वीय दर्शन यस्तो छ, हामीले दुःखबाट उक्लिएर, नर्कबाट निस्किएर, आमाको कुम्भी पाकबाट निस्किएर हामीलाई एक दिन हावा आएन एकछिन भनेदेखि त कत्रो दुःख हुन्छ भनेदेखि 10 महिनासम्म आमाको गर्भमा तपाईँ म सबै बस्दाखेरि त्यहाँ के भयो होला त्यो स्मरण राख्न सकिएन। अब पुराणहरूले पनि भन्छ त्यहाँ चाहिँ धेरै चिज हामीले प्रार्थना गर्छौँ भन्छौँ, तर सुख पाएपछि मान्छेले दुःखलाई भुल्छ। त्यो सुख आएको बेलामा पनि जब हामी मानव भयौँ भने दुःखको कारण खोज्न लाउनु हो भने उसलाई के हुन्छ त भन्दा सदा सदाको लागि सुख सत।
ॐ गोरखनाथाय नमो नमः। ॐ शाबर सिद्धाय नमो नमः। ॐ शिवस्वरूपाय नमो नमः। ॐ गोरक्षकाय नमो नमः।
कोटमा कटकमा कैलाशका कूटमा गंगाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोटमा। हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्किरहोस् सदा अटल होस् शार्दूलका गंगाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा।
हिमवत खण्डको पूर्वीय दर्शनमा आधारित वैदिक सनातन शास्त्रबाट बनेको योग साधना अहिले संसारमा नै जन जनमा पुगेको छ। यसै गरेर हठ योग एउटा स्वास्थ्यको लागि र आध्यात्मिक बाटो पहिल्याउनको लागि, तेस्रो आँखा खोल्नको लागि चक्र साधना अथवा कुण्डलिनी जागरणबाट मात्रै सम्भव छ भन्ने अहिलेको पुस्ताले जुन प्राप्त गर्यो, त्यसकारण यो अगाडि बढ्दैछ, संसारभर फैलिँदै अगाडि नै बढ्दै जाओस् र यस समाजको यहाँका साधक साधिकाहरूको एउटा शान्त, आनन्दित, आध्यात्मिक, शिक्षित जुन समाजको परिकल्पना गरिएको छ त्यो छिटो नै पुरा होस्। ओम आदेश।
सिद्धाय नमो नमः। ॐ शिव स्वरूपाय नमो नमः। ॐ गोरक्षकाय नमो